एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। नेपालमा घुम्न लायक 100वटा स्थान समेत सरकारले तय गरिसकेको छ पर्यटन वर्षलाई ध्यानमा राखेर। नेपालकै सुन्दर सहरको रूपमा रहेको गण्डकी प्रदेश घुम्न र हेर्न लायक छ। यस प्रदेशका ग्रामीण र हिमाली क्षेत्रमा स्वदेश तथा विदेशबाट लाखौं पर्यटक घुम्न आउने गर्छन्। ग्रामीण क्षेत्रमा भने साहसी पदयात्री समेत आउने गर्छन्। तर विडम्बना, जति पर्यटक बढे पनि एक्यापले स्थानीयलाई सहयोग नगरेकै कारण पर्यटक समस्या भोग्न बाध्य छन्। यस क्षेत्रमा करिब 1 लाख घर छन् भने करिब 1000 लज सञ्चालनमा छ। तर पर्यटकका दुःख व्यवस्थापन नभएकै कारण कष्टकर यात्रा गर्न बाध्य छन्। आज हामी एक्याप क्षेत्रमा पर्ने कास्कीका ग्रामीण क्षेत्रमा स्थानीय र सरोकारवालाको विवाद, पर्यटकले भोग्नु परेको समस्या र सरकारले घुम्न आएका पर्यटकलाई नै किन व्यवस्थापन गर्न सकेको छैन भन्ने विषयमा अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। पोखरा पर्यटकीय सहरमध्येको एक प्रमुख केन्द्र हो। पोखरा भन्दा साथ जो कोहीले पनि पर्यटकीय सहरको रूपमा चिन्ने गर्छन्। तालै तालको सहरको रूपमा चिनिने पोखरा पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बिन्दु नै बनेको छ। गण्डकी प्रदेशको राजधानी पोखरा पछिल्लो समय विश्वभरका साहसिक पर्यटकको मुख्य गन्तव्य बन्दै आएको छ।
पोखरा आसपासमा रहेको Puna Hill, Mardi Himal trekking, Annapurna base camp, Machhapuchhre base camp आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ बनिरहेका छन्। यी ट्रेकिङ रुटहरूमध्ये पछिल्लो समय छोटो समयावधिमा ट्रेकिङ गर्न सकिने मर्दी हिमाल ट्रेकिङ स्वदेशी तथा विदेशी पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। मध्य पहाडी भेगमा बसोबास गर्ने गुरुङ समुदायको संस्कार र संस्कृति, प्राकृतिक सौन्दर्यता तथा गगनचुम्बी हिम श्रृङ्खलाहरू यहाँका मुख्य आकर्षण हुन्। यही आकर्षणले भरिपूर्ण पोखरा नजिकै रहेको गाउँपालिका मध्ये माछापुच्छ्रे गाउँपालिका पनि एक पर्यटकीय केन्द्र नै बनेको छ। माछापुच्छ्रे गाउँपालिका आफैमा पर्यटकीय गन्तव्य बनेको मार्दी पदमार्गमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बन्न थालेको हो। सम्भावना हुँदाहुँदै पनि सुरुका दिनमा प्रचार प्रसारको अभावले ओझेलमा परेको यो क्षेत्र अहिले स्थानीयवासीको सक्रियतामा पदमार्गको प्रवर्धन भएपछि आन्तरिक तथा बाह्य पर्यटकको भिड बढ्न थालेको छ। पछिल्लो 3 वर्ष यता पर्यटकको सङ्ख्यामा 81 वृद्धि भएको मर्दी होटल व्यवस्थापन समितिका प्रतिनिधि आइतबहादुर तामाङ बताउँछन्। आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्यामा 75% वृद्धि भएको तामाङको भनाइ छ।
योभन्दा पहिलाको आउने मान्छेहरूलाई आउने बस्ने सुविधा पुग्थ्यो, त्यति लिडमा थियो। अहिले चाहिँ मान्छे बढेको छ, बस्ने ठाउँको खानेपानीको व्यवस्था छैन। अहिले बेलुका मान्छेहरू राति 11:30 बजीसम्म आउँछन् यहाँ। अब कहाँबाट वहाँ तल देउरालीमा प्याक हुन्छ, देउरालीमा प्याक भएपछि माथि फरेस्ट क्याम्प त नजिकै हो भनेर पठाइन्छ। कोही दिनमा आइमै केटकेटी मात्रै 20-25 जनाको हुल आउँछ बिचरा, बाटोमा हरायो। अब बस्ने नजिक हो भनेपछि यहाँ आउँदाखेरि उनीहरूले यहाँ आउँदा पनि बास पाउँदैनन्। अनि कहाँ जाने त भन्दा अब बस्ने ठाउँ यो गोठमा, यस्तो गोठहरूमा कम्तीमा 20-25 जना आगो तापेर मात्रै पनि मान्छेहरू बसेर मार्दी हिमाल घुम्ने भनेर माथि पनि त्यसरी गएर फेरि त्यस्तो गुनासो यहाँ बस्ने ठाउँको व्यवस्था भएन।
फरेस्ट क्याम्पमा मात्रै दैनिक 500 भन्दा बढी पर्यटक भित्रिने गरेको तथ्याङ्क छ। साथै अन्य नाकाबाट पनि उत्तिकैको सङ्ख्यामा पर्यटक यो क्षेत्रमा भित्रिने गरेका छन्। सो मार्गको रेखदेख, मर्मत सम्भार लगायतका सम्पूर्ण जिम्मा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको हो। तर आन्तरिक तथा बाह्य पर्यटकसँग छुट्टा छुट्टै दस्तुर लिए पनि पदमार्ग व्यवस्थापनमा खर्च नगरेको स्थानीयवासीको गुनासो छ। विशेष गरी आन्तरिक पर्यटकहरूको रोजाइ बन्दै गएको मार्दी पदमार्गको संस्थागत अध्ययनबाट बस्न खानको लागि पर्याप्त सुविधा नभएको नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख सूर्य थपलिया बताउँछन्। सो पदमार्ग अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने भएकाले नियमावली एक्यापकै लाग्ने बताउँदै पर्यटन विकास र संरक्षणमा सन्तुलन मिलाउनु पर्ने थपलियाको तर्क छ।
मार्दी हिमाल ट्रेकमा आन्तरिक तथा बाह्य पर्यटकको लागि बस्ने खाने सुविधामा कमी कमजोरी अभाव छ भन्ने कुरा पनि सञ्चार माध्यममा आएको छन् र हामीले पनि संस्थागत हिसाबमा त्यहाँको भ्रमण गर्दाखेरि त्यो अवस्था देखेको छौँ। र यदि हामी एकापट्टि गन्तव्यहरू विविधीकरण गर्ने, आकर्षणहरूको चाहिँ विस्तृतीकरण गर्ने र बसाइ लम्ब्याउने योजनामा छौँ भने मार्दी हिमाल ट्रेक जस्ता गन्तव्यहरूलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ। एक्यापको संरक्षण क्षेत्रभित्र परेको हुनाले गर्दा एक्यापको नियमावली त्यसमा लाग्छ।
पहिलाभन्दा यस वर्ष उल्लेख्य मात्रामा पर्यटकीय गतिविधि बढेको पर्यटकहरूको भनाइ छ। यस क्षेत्रमा पर्यटक प्रवर्धनको प्रचुर सम्भावना भए पनि सम्बन्धित निकायको ध्यान पदमार्गको प्रवर्धनतर्फ जान नसकेको पर्यटक माधव प्रधान बताउँछन्।
स्वदेशी विदेशी टुरिस्टहरू चाहिँ धेरै बढेको पाएँ, तर किन यहाँ जुन जति पनि सुविधाहरू हुनुपर्ने हो त्यो कुरा चाहिँ पर्याप्त छैन। यसले गर्दाखेरि धेरै हाम्रो देशलाई र अन्तर्राष्ट्रिय रूपमा पनि नागरिकहरूलाई घाटा हुने चाहिँ सम्भावना देखिएको छ। त्यसको लागि चाहिँ व्यवस्थित गर्नलाई चाहिँ हाम्रो सरकारले अथवा यो एक्यापले यसको लागि व्यवस्थित गर्नु जरुरी देखिन्छ र गर्नु पनि पर्छ।
पर्यटकीय गन्तव्य बन्दै गएको मार्दी पैदल मार्गको पूर्वाधारमा आवश्यक भए जति विकास हुन नसकेको वास्तविकता हो। यदि पर्यटकको आवागमन भयो त्यति नै सरकारवाला निकायले थप सेवा सुविधाको विस्तार गर्नुपर्ने हो, तर सरकारवालाको त्यसमा ध्यान जान सकेको छैन। मर्दी हिमाल, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला हेर्न आउने पर्यटकको सङ्ख्यामा अझै वृद्धि गर्न र सेवा दिन सरकारवाला निकायले ध्यान दिनुपर्ने समय आएको छ।
मर्दी हिमाल, अन्नपूर्ण तथा माछापुच्छ्रे हिमाल हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन यति बेला बढिरहेको छ। तर वासस्थान र पूर्वाधारहरूको समस्या हुँदा यहाँनिर पर्यटकहरू अन्यलमा परिरहेका छन्। सम्बन्धित निकायले यसको व्यवस्थापन गर्ने हो भने पर्यटनको विकास र अर्थतन्त्रमा थप टेवा पुग्ने प्रश्न देखिन्छ। त्यसैले सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी देखिन्छ। ABC reporter Sushant Gamagar, Mardi base camp, Kaski.
पर्यटकहरूका लागि उचित बास र गाँसको लागि पर्याप्त व्यवस्थापन हुन नसक्दा पर्यटकहरू समस्या भोगेरै भए पनि प्राकृतिक दृश्य अवलोकनमा रमाउने गरेका छन्। यदि सम्बन्धित निकायले यसको व्यवस्थापन गर्न सक्ने हो भने पर्यटन क्षेत्रको विकास र अर्थतन्त्रमा थप टेवा पुग्ने देखिन्छ। अर्कोतिर जुनसुकै स्थानमा पर्यटक धेरै आए भन्ने तथ्याङ्क मात्र बनाउनु भन्दा पनि उनीहरूले चाहेको सोच पूर्वाधारमा विकास गर्न सकेमा अझै सकारात्मक सन्देश बाहिर जाने थियो। रिपोर्टसहित आउनेछौँ केही बेरको ब्रेकपछि। पर्यटकीय सहर पोखराबाट नजिकै र छोटो समयमा पदयात्रा गर्न सकिने मार्दी पदमार्ग पछिल्लो समय नेपाली र विदेशी पर्यटकको मुख्य गन्तव्य बन्दै गइरहेको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 र 9 मा पर्ने मार्दी पदमार्गका कारण पनि गण्डकी प्रदेश पर्यटनको क्षेत्रबाट समृद्धिको बाटोमा सहजै लम्किन सक्छ। तर सरोकारवाला निकायले भने गतिलो अभ्यास गर्न अझै सकेको छैन। पर्यटन विकासको क्षेत्रमा यस मार्गको प्रचुर सम्भावना रहँदा रहँदै पनि सरोकारवालाले व्यवस्थापनमा चासो नदिँदा मार्दी ट्रेकिङमा जाने पर्यटकले सास्ती खेप्नु परेको छ।
सरकारले पछिल्लो समय 100 स्थानलाई पर्यटकीय गन्तव्यको रूपमा घोषणा गरेको छ। देशको विभिन्न ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकसित गर्ने भनेर घोषणा गरिए पनि मार्दी पदमार्ग र आसपासको क्षेत्रलाई समेट्न सकेको छैन। यही गाउँपालिकामा पर्ने मार्दी हिमाल, माछापुच्छ्रे हिमाल र बेस क्याम्पसम्म पुग्ने पदमार्गलाई व्यवस्थित गर्न समेत स्थानीय सरकारले कुनै पहल कदमी नगरेको स्थानीयवासीको गुनासो छ। लो क्याम्पमा होटल सञ्चालन गर्दै आएका गुन्जाबहादुर छेत्रीले एक्याप र सरकारी निकायबाट सम्भावनालाई विकासमा परिणत गर्न नचाहेको गुनासो गर्छन्। दिनानुदिन पर्यटकको सङ्ख्या बढेको बताउने छेत्री बस्नका लागि ठाउँ नभएर रातारात पर्यटकलाई फिर्ता पठाउन परेको तितो अनुभव सुनाउँछन्।
पर्यटकहरू बढी मात्रामा चलिरहेको छ र हामीले अब पर्यटकहरूलाई सुविधा दिन पाइरहेको छैन। त्यसमा पनि सरकारले अब त्यसमा राम्रो हेरिरहेको छैन। त्यसमा पनि हामीलाई दुःख पीडाहरू दिएर प्रशस्त मात्रामा होटलहरू दिन पाए अझ त्यसमा प्रशस्त पर्यटकहरू भित्राउन सकिन्थ्यो। त्यसमा पनि हामीलाई अति नै दुःख छ, मुद्दा खेप्न परिरहेको छ। अहिले पनि आएको पर्यटकहरू पनि हामीले राम्रोसँग राख्न नसकेर फर्काउनु परिरहेको छ र दुःख पाइरहेका छन्। राति राति हिँडेर सही ठाउँमा बस्न पाएका छैनन्।
पर्यटकीय सम्भावना बोकेको मार्दी पदमार्ग पछिल्लो समय लोकप्रिय बन्दै गइरहेको भए पनि यसको सम्भावनालाई सरकारवालाले मध्यनजर गर्दै यस मार्गको व्यवस्थापनमा लाग्न बाह्य पर्यटकको सुझाव छ। यहाँको प्रकृति र संस्कृति नै आफूलाई मनपर्ने भएकाले नेपाल घुम्न आएको बताउँछन् नर्वेका पर्यटक सोलगुन स्टेप। स्टेप हरेक वर्ष मार्दी टेक आएको बताउँदै यसको सौन्दर्यता र सम्भावनाको वर्णन गर्न नसकिने उनको भनाइ छ।
Every year I take a group of students up to this Mardi Himal trek, and it is a great experience. This is such a nice area to walk in, and the view is overwhelming. So my students, they really love to come with me up here. But every year I have new students. So every year is a different experience. And also the nature up here really is so amazing for us to see.
Mardi पदमार्गमा पछिल्लो समय पर्यटकीय गतिविधि फस्टाउँदै गएको छ अनि सम्भावना पनि बढ्दो छ। तर सरकारी पक्षबाट नीतिगत रूपमा सम्भावनाको परिभाषालाई पूरा गर्न नसक्दा भने सन् 2020मा नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य केवल लक्ष्यमै सीमित हुने हो कि भन्ने चिन्ता छ स्थानीयको। गण्डकी प्रदेशको मुक्तिनाथ, अन्नपूर्ण पदमार्ग लगायतका विभिन्न ठाउँहरू घुमिसकेका पर्यटकहरूको मुख्य रोजाइ मार्दी पदमार्ग बन्दै गएको ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल पश्चिमाञ्चलका अध्यक्ष हरि भुजेल बताउँछन्।
यो 2012बाट आउँदा अहिले एकदम भर्जिन ट्रेकको रूपमा पनि हामीले यसलाई हेरेका थियौँ। किन भन्दा अहिले धेरै अरू ट्रेकिङ रुटहरूमा मोटरेबल बाटोहरूले गर्दा पनि ट्रेकिङ ट्रेलहरू ध्वस्त भइसकेको अवस्था छ र त्यहाँ पनि धेरै एउटा व्यावसायिकहरू पनि धेरै अब होटेलहरू एउटा बस्ती नै बसिसकेको अवस्थाले गर्दा ट्रेकिङ पनि एउटा कुनै गाउँमा गए जस्तो अथवा कुनै एउटा सहरमा गए जस्तो फिल अरू ठाउँमा विदेशीहरूलाई भएको थियो भन्दा अहिले यो मर्दी हिमालले चाहिँ एउटा नयाँ फ्लेभर चाहिँ दिएको छ र धेरै पर्यटकहरू जो पोखरालाई बेसिस बनाएर यो अन्नपूर्ण हिमाललाई बेसिस बनाएर आएका गोराहरू पनि टुरिस्टहरू पनि हजुरको हिजोको दिनमा राउन्ड अन्नपूर्ण गरेर भ्याइसकेको या त मुक्तिनाथतिर गएर आइसकेको र एबिसी गएर आइसकेको, पुनेल गएर आइसकेको, what next भन्नेहरूलाई पनि एउटा नयाँ अप्सनको रूपमा अहिले आएको छ।
नयाँ साहसिक, रमणीय र छोटो दूरीको पदमार्गको रूपमा मार्दी पदमार्ग विकसित भएको छ। पछिल्लो समय नयाँ पदमार्गको रूपमा लोकप्रिय बन्दै गएको मार्दी पदमार्गको सम्भावनाको विषयमा कुनै शङ्का छैन। तर यसको विकासतर्फ सम्बन्धित निकायले चासो दिन नसक्दा भने उत्कृष्ट पर्यटकीय गन्तव्य बन्नबाट चुक्ने देखिन्छ। त्यसैले यस पदमार्गको सम्भावनालाई सार्थकता दिन सरकारवाला निकायले समयमै ध्यान दिन जरुरी छ। एबिसी रिपोर्टर सुशान्त गाहा मगर, कास्की।
पर्यटकीय गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले स्थानीय तहमा पर्यटकको आवश्यकता बमोजिम भौतिक संरचना निर्माणमा रोक लगाएसँगै त्यहाँ घुम्न जाने पर्यटकले थप समस्या झेल्नु परेको छ। अर्कोतिर संरक्षण क्षेत्र र स्थानीयवासी बीच पटक पटक विवाद समेत हुने गरेको छ। अन्नपूर्ण संरक्षण कोषले सन् 1992 देखि एक्याप व्यवस्थापन गर्दै आएको छ। कास्की, लमजुङ, मनाङ, म्याग्दी र मुस्ताङको 7629 वर्ग किलोमिटरमा फैलिएको एक्यापले वार्षिक 17 देखि 20 करोड आम्दानी गर्छ। आम्दानी मध्येको केही अंश एक्यापले कार्यक्रम बनाएर स्थानीय क्षेत्रमा नै परिचालन गरे पनि पर्यटकको सुविधाको लागि भने लक्षित गर्न सकेको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, विकासको मेरुदण्ड भनेकै पूर्वाधार हो। जुनसुकै ठाउँको विकास हुनको लागि त्यहाँ आवश्यक पर्ने पूर्वाधार निर्माण र सञ्चालन हुन जरुरी छ। मार्दी हिमाल पदयात्रामा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको गतिविधि बढिरहँदा त्यहाँ पर्याप्त मात्रामा पर्यटकलाई बसोबास गर्ने होटल नहुँदा थप समस्या भएको छ। अनि रकम खर्च गर्न र रमाइलो गरी घुम्न निस्किएका पर्यटकले भने बसोबासको लागि सास्ती खेप्नुपर्ने बाध्यता छ।
कास्कीको मार्दी पदमार्ग लोकप्रिय र पर्यटकहरूको रोजाइ बन्दै गए पनि आवश्यक पूर्वाधारहरूको विकास, निर्माण र व्यवस्थापन नहुँदा पर्यटकहरूले शास्ति भोग्नु परेको छ। यता सरकारवाला निकाय अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनालाई भने यसका बारेमा कुनै वास्ता छैन। एकातिर आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढ्दो छ भने अर्कोतिर पूर्वाधारको अभावमा समस्या भोग्नु परेको छ। तर पनि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पर्यटकका समस्यामा बेखबर छ। पर्यटकहरूको सुविधाका लागि आवश्यक होटल बनाउन नदिनु, उचित नीति तर्जुमा नगर्नु जस्ता समस्याले पर्यटक र व्यवसायलाई शास्ति भएको छ। चुनौतीलाई अवसरमा बदल्न नसकी एक क्यापकै कारण समस्या सिर्जना भएको स्थानीयवासी बताउँछन्। स्थानीय युवाहरू स्थानीय स्तरमै होटल तथा अन्य क्षेत्रमा लगानी गर्न लालायित छन्, तर यस क्षेत्रको संरक्षण र सम्वर्धनको जिम्मा लिएको अन्नपूर्ण संरक्षण क्षेत्रले होटलहरू बनाउन स्वीकृति नदिँदा पर्यटक मार्फत गलत सन्देश गएको छ। स्थानीयहरूले स्वतस्फूर्त रूपमा लगानी गरी आवश्यक कर तिर्न तयार रहे पनि सम्बन्धित निकायले त्यसतर्फ चासो नदेखाउँदा प्रदेश सरकारको समृद्धिको ढोकामा तालचा लागेको छ। प्रदेश सरकारले पर्यटन क्षेत्रमा नीतिगत कानुन तर्जुमा गरी यथाशीघ्र कार्यान्वयन नगरेकै कारण मार्दी पदमार्ग जस्ता कास्कीको अनेकौं पर्यटकीय गन्तव्य ओझेलमा परेका छन्। दशैंपछि 81 पर्यटकहरूको आवागमन बढेको होटल व्यवसायी सन्तोष गुरुङ बताउँछन्। गुरुङले बासको लागि ठाउँ अभावले रात रातै फर्काउन परेको तितो अनुभव सुनाउँछन्।
मार्दी हिमालमा पर्यटन पहिलाभन्दा अहिले एकदम धेरै मात्रामा बढेको छ। हिजो मात्र पनि मैले रुम अभावको कारणले, कोठा अभावको कारणले फर्काएँ गेस्टहरू। म आफैलाई नमजा लागिरहेको छ। यो सम्बन्धित निकायसम्म ध्यान पुगोस्, किनभने एक्याप र गाउँपालिका समन्वय गरेर कुन ठाउँमा कति होटल राख्ने, कुन चाहिँ बेरोजगार युवालाई कुन ठाउँमा राख्दाखेरि के गर्दाखेरि अरबको खाडी मुलुकमा जानबाट हाम्रो ठाउँ राम्रो हुन्छ र उसलाई पनि बेरोजगारलाई रोजगारमा पनि ल्याउन सकिन्छ।
बनाउन दिँदैन।
यो कुरा पनि सरकार समक्ष ध्यान जाओस्।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना पोखरामा प्रमुख राजकुमार गुरुङ सो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूले आवश्यक पूर्वाधार पर्याप्त नहुँदा दुःख भोग्न बाध्य रहेको सहर्ष स्वीकार गर्छन्। उनले मुलुक सङ्घीय संरचनामा गएसँगै साबिकका गाविस हालका गाउँपालिकामा प्रमुख तथा मार्दी पदमार्गसँग सरकारवाला व्यक्तिसँग पहिलो चरणको बैठक सम्पन्न गरिसकेको दावी गर्छन्। पुस मसान्तसम्ममा यस क्षेत्रको सबै समस्या समाधानमा लाग्ने लक्ष्य लिएको गुरुङको तर्क छ।
मर्दी हिमाललाई भोलिको दिनमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर एउटा खाका तयार गरेर सोही अनुसार अगाडि बढ्न सकियो भने सम्भावना चाहिँ राम्रै देखिन्छ। तर अब त्यो भएन, त्यसमा फेरि विगतमा केही थोरै भए पनि विवाद भनौँ न, साबिका गाउँपालिकाको विवादले पनि त्यसलाई प्रवर्धन अथवा विस्तारको क्रममा अघि बढ्न चाहिँ थोरै समस्या परेको अर्को पाटो त्यो पनि हो। अहिलेको अब देशले नयाँ जुन संरचना अनुसार अघि बढेको छ होइन, यसमा संरक्षण क्षेत्र र स्थानीय गाउँपालिकाको नियमहरूमा मात्र होइन, राज्यकै विभिन्न जुन चाहिँ अब त अहिले त यो संशोधनदेखि लिएर नयाँ नियम बन्ने क्रममै जुन छन्, यो बिचको समय भएको हुनाले त्यो हुन गएको।
समुद्री सतहदेखि 1500 मिटर उचाइबाट पैदल यात्रा गरेर 4500 मिटर उचाइको बेस क्याम्पसम्म पुगेर हिमालको काखबाटै प्रत्यक्ष मनमोहक दृश्यहरू हेर्न सकिन्छ। तर पनि यही ठाउँको विकास र प्रवर्धनमा सरकारवालाहरू चुकेका छन्। लाली गुराँसका रुखहरूले ढकमक्क ढाकेको वन जङ्गल छिचोल्दै हिमाल निहाल्दै प्राकृतिक सौन्दर्यतासँग रमाउन सकिन्छ। सोही क्षेत्रको विकास र संरक्षणको जिम्मा लिएको अन्नपूर्ण संरक्षण क्षेत्रप्रति स्थानीय पर्यटन व्यवसायी भने असन्तुष्टि छ। प्रति व्यक्ति आन्तरिक पर्यटकलाई 200 र बाह्य पर्यटकलाई 3000को दरले रकम उठाउने एक्यापले व्यवस्थापनमा भने एक रुपैयाँ पनि लगानी नगरेको आरोप लाग्दै आएको छ। लामो समयदेखि पर्यटन क्षेत्रमा काम गर्दै आएका व्यवसायी राम गुरुङले सम्भावनाकै बीच जटिल समस्याहरू हाबी भएको बताउँछन्।
सरकारवालाहरूले यसको लागि चाहिँ चाँडै नै एउटा नियमावली बनाइदिएर अथवा जुन अपरेसनल प्लानिङ हुन्छ त्यो बनाएर अगाडि बढाइदियो भने धेरै सजिलो हुन्थ्यो। जति यहाँ धेरै होटेलहरू जुन अहिले मुद्दा खेपिरहेको छ उनीहरू कर तिर्न तयार छ राज्यलाई, कर तिर्यो भने आर्थिक टेवा पनि पुग्ने भयो। र अर्को कुरा 2020 को लागि जुन सरकारले जुन लक्ष्य राखेको छ त्यसलाई पनि पुरा गर्न सकिन्छ। तपाईँको यो मर्दी हिमालको जुन मर्दी ट्रेकको जुन हाई क्याम्प छ, हाई क्याम्पमा चाहिँ एक दिनमै तपाईँको 700-800सम्म विदेशी आएको रेकर्ड हामीले यहाँ भेटायौँ। र त्यसबाट के भयो भन्दा बस्ने ठाउँ पाएन, बस्ने ठाउँ नपाएपछि के भन्दा सन्देश त नराम्रो जाने भयो।
अब यदि कि त यहाँ पूर्वाधार बनाउनै नदिने हो भने वहीँ चेकपोस्ट पोथानाबाट नै रोकिदिनु पर्यो। वहीँबाट चाहिँ उता यति सीमित गइसक्यो, यहाँबाट चाहिँ बस्ने ठाउँ छैन, तिमीहरू चाहिँ दुःख पाउँछौ भनेर वहीँबाट रोकिदिनु पर्यो, नत्र यता चाहिँ पूर्वाधारहरू बनाउनु पर्यो।
यस क्षेत्रको विकास र संरक्षणको विषयलाई समायोजन गर्दै अघि बढ्नुपर्ने हो, तर पनि चासो छैन। एक्यापले पदमार्ग सुरु हुने स्थानबाटै माथिका क्षेत्रमा पर्यटकका लागि होटल क्षमता बमोजिम पर्यटकलाई पठाएमा मात्र पर्यटकले शास्ति भोग्नुपर्ने थिएन। यता सरकारको 20 लाख पर्यटक भित्राउने लक्ष्य भने घुम्न आएका पर्यटकलाई क्षमता नभएकै कारण बीच बाटोमै रोकेर राख्नुपर्ने अवस्था छ। अत्याधिक मात्रामा उच्च हिमाली क्याम्पमा पर्यटकहरू पुगेपछि बस्ने पर्याप्त होटल नपाएपछि रातारात फर्कनुपर्ने बाध्यता छ। दिनभरिको थकान मेटाउनुपर्ने समयमा पर्यटकले थप शास्ति भोग्नुपर्ने नकारात्मक सन्देश जाने निश्चित छ। ABC reporter Sushant Gahamagar, Kaski.
पर्यटनको केन्द्र कास्कीका मार्दी पदमार्गसहित अन्य पदमार्गहरूमा समेत आवश्यक पूर्वाधारको अभावमा पर्यटकहरूले समस्या झेल्नु परेको छ। यस्ता समस्यालाई सुल्झाउनतर्फ सम्बन्धित निकाय लागेन भने नेपालमा सन् 2020मा 20 लाख पर्यटक र गण्डकी प्रदेशमा सन् 2022मा प्रदेशको जनसङ्ख्या जति नै पर्यटक भित्र्याउने उद्देश्य केवल उद्देश्यमै सीमित हुने देखिन्छ। त्यसैले सरोकारवाला निकायले यस्ता समस्या समाधान गर्न समयमै ध्यान दिन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।